नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। अपराधमा मुछिएकालाई मन्त्री बनाएको भन्दै थाइल्यान्डको संवैधानिक अदालतले त्यहाँका प्रधानमन्त्री नै बर्खास्त गरिदिएछ। कारण जेल बसेको एक वकिललाई मन्त्री बनाएको भन्ने छ। प्रधानमन्त्रीले नैतिकताका नियम उल्लङ्घन गर्नुका साथै अवज्ञापूर्ण व्यवहार गरेको अदालतको ठहर छ। यहाँ त गिरिबन्धु जग्गा किर्ते it's okay, बाँसबारी जमिन किर्ते it's okay, Lalita निवास किर्ते it's okay, 70 crore काण्ड it's okay, भेपसुन तस्करी it's okay, नक्कली शरणार्थी it's okay, Tikapur जग्गा हिनामिना it's okay, बाल मन्दिर जग्गा घोटाला it's okay, scout जग्गा कब्जा it's okay, Yeti Omni it's okay, Mahakali सन्धि it's okay. यो उन्नत लोकतन्त्र हो। त्यसैले उन्नत अपराध it's okay. जति ठुलो अपराध उति महान व्यक्ति, जति ठुलो अपराध उति ठुलो सम्मानका पगरी, जति ठुलो अपराध उति ठुलो मन्त्री पद। यही गणतन्त्र हो। यहाँ अपराधमा ढाकछोप होइन, ढाकछोपमा अपराध छ। देशमा सङ्गठित अपराध होइन, सङ्गठित अपराधमा देश छ। राजनीतिक आडमा कतिन्जेल अपराध ढाकछोप गर्ने, पहुँचको आडमा कतिन्जेल कुकर्म लुकाउने, कतिन्जेल शक्तिको दुरुपयोग गर्ने। देख्नु भएन, 1 अर्ब भ्रष्टाचार मुद्दामा गोदावरीका मेयर उपमेयर सहित 14 जनालाई सफाई दिएको छ। हेर्दै जानुहोस्, चुडामणि शर्माले पनि सफाई पाउँछन्, बेचन झाले पनि सफाई पाउँछन्, टोपबहादुर रायमाझीले पनि सफाई पाउँछन्। पहुँच र पावरको अघि सफाई छ। अलिक समयपछि एनसेल दोषी देखिन्छ, टेरामक्स दोषी देखिन्छ, सुन दोषी देखिन्छ, ललिता निवास दोषी देखिन्छ, गिरिबन्धु दोषी देखिन्छ, नक्कली भुटानी शरणार्थी पीडित दोषी देखिनेछन्। शक्तिशाली तस्कर दोषी हुँदैन, पहुँचवाला भूमाफिया अपराधी हुँदैनन्। कानुनी तमासा, गुण्डाहरूको मुद्दा फिर्ता, नरसमारीमा आम माफी, मिटर ब्याजीलाई संरक्षण, फौजदारी अभियोगका दर्जनौं व्यक्ति संसदमा नक्कली भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने पम्फा देवीहरूलाई पावरफुल मन्त्री, विधि र थितिभन्दा माथि अपराधी। हुन त थाइल्यान्ड पनि राजनीतिक नैतिकताका लागि चिनिँदैन, बरु घुसखोरी सामान्य जस्तै छ र विगतमा निकै गम्भीर आरोप लागेका मानिसहरू समेत मन्त्री पदमा रहे। यसपटकको फैसलाले राजनीतिक नै सही तर थाई जनताका लागि राहत बनेको छ। यहाँ पनि राजनीतिक नै सही, भ्रष्टाचारीलाई जेलको हावा खुवाउने फैसला आवश्यक छ। तर जब अदालत नै कार्यकर्ताको भर्ती केन्द्र बनेपछि यस्ता अपेक्षा गर्नु मूर्खता हुन्छ। नत्र उही प्रकृतिको घटनामा टोपबहादुर थुनिने र बालकृष्ण खाँड छुट्टिने हुँदैन थियो। अपराधीहरूको शासनमा अपराधीलाई पाल्न जनताले 10 नङ्ग्रा ख्याउनु परेको छ। अब हुँदा हुँदा 20 वर्ष आसपासमै विवाह गरिदिनु पर्यो रे, छिट्टै सन्तान जन्माइदिनु पर्यो रे प्रधानमन्त्रीको सुझाव।
20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नु। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्। कमसेकम धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ।
अनि विदेश पठाउनुहोस्, हाम्रो महँगो सङ्घीयता धान्नुहोस्, यही त भन्न खोजेको होला। उन्नत गणतन्त्र यस्तै हो भने सङ्घीयता जोगाउन केटाकेटीको विवाह गर्ने उमेर 20 वर्ष कट्न नहुने, 24 वर्षमा 4वटा बच्चा जन्माइसक्नुपर्ने संविधानमा संशोधन गर्लान् जस्तो छ यिनीहरूले। संविधान संशोधन गर्न गठबन्धन बनाएका भन्थे क्यारे, नत्र भाषण गर्दा छिट्टै बिहे गरेर छोराछोरी चाँडै जन्माऊ भनेर उक्साउनुको पछाडि कुनै कारण त होला। जनशक्ति कम भएर त पक्कै होइन होला, किनकि त्यसका लागि देशमा रोजगारी त छैन। जन्माएको बालबच्चालाई हुर्काउन रोकडा चाहियो होला। पशुले जस्तो जन्माउँदै छोड्दै हिँड्नु त भएन होला। यिनका कथनीको आशय सिधा छ, चाँडै विवाह गर, बच्चा चाँडै जन्माऊ, पाल्न नसकेपछि विदेश जाऊ, रेमिटेन्स पठाऊ, बुढेसकालमा देश फर्क, वृद्ध भत्ता बुझ, अनि बढेका छोराछोरीलाई फेरि विदेश पठाऊ। देशमा रोजगारी हुँदो हो र त्यसका लागि जनशक्ति पुगेन भनिएको थियो भने प्रधानमन्त्रीको कुरा सकारात्मक मानिन्थ्यो, किनकि आज विकसित राष्ट्रहरूले जन्मदर घट्दा जनशक्ति अभाव झेल्न थालेका छन्। यहाँ त भएका उद्योग धन्दा बन्द गरेर बच्चा जन्माउने कारखाना सुरु गर्न प्रेरित गर्छन् शासक। एक वर्षमा 52 दिन मात्र 52 दिन चल्यो हेटौँडा सिमेन्ट उद्योग, तर फागुनदेखि उत्पादन ठप्प हुँदैछ। यो पनि टाटा वा अडानीलाई बेच्नुपर्छ, तब फेरि उन्नत लोकतन्त्र आउँछ, गणतन्त्र मजबुत हुन्छ, अग्रगामी छलाङ मार्छ।
यही ठेक्का लिएर बसेका छन् यहाँका कारिन्दाले। काठमाडौँ उपत्यका सडक भाँसिँदै, उद्योग कल कारखाना मासिँदै, सरकारी शिक्षा र स्वास्थ्य क्षेत्र नासिँदै, बिजुलीको अरबौं बक्यौता छुट लिएर सुशासन नाङ्गिँदै, चाडबाडको मुखमा खाद्यान्न महँगिँदै, पाइला पाइलामा भ्रष्टाचार र घुसखोरी झाँगिँदै, अनि जनता भने बच्चा जन्माउने फ्याक्ट्री खोल्न पाल्न नसकेर विदेश जाऊ, रेमिटेन्स पठाऊ, बुढेसकालमा फर्क, फेरि सन्तानलाई पठाऊ। कति सजिलो। उता टीआरसी विरुद्ध सर्वोच्चमा रिट दायर भएछ। तीन दलका तीन टाउकेको सहमतिमा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित हुन्छ। स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति हो यो। पीडितसँग छलफल र राय सुझाव नलिई ल्याएको मनगणन्ते टीआरसी विधेयक सर्वोच्चले खारेज गरोस्, किनकि त्यो जनयुद्ध थिएन, त्यो हिंसात्मक द्वन्द्व थियो, त्यो नरसंहार थियो, त्यो रक्तपात थियो, त्यो लुटपाट थियो, त्यो अत्याचार थियो, त्यो अराजकता थियो, त्यो असामाजिक कार्य थियो, त्यो संस्कार र परम्परा विपरीत थियो, त्यो स्वार्थको भुमरी थियो, त्यो महत्वाकांक्षाको पराकाष्ठ थियो, त्यो आतंक थियो, कुनै शङ्का छैन। टीआरसी विधेयकमा जेसुकै लेखुन्, माओवादी विद्रोहलाई कुनै हालतमा जनयुद्ध भन्न सकिँदैन। अयोग्य लडाकुलाई व्यवस्थापनमा लागेको राज्यको पैसा सबै फिर्ता हुनुपर्छ, किनकि तिनीहरूले देशका लागि केही योगदान गरेका छैनन्। योगदान हुन्थ्यो भने कालीकोटको प्रति किलो 50 रुपियाँ पर्ने स्याउ कालीमाटीमा प्रति किलो 350 रुपियाँ हुँदैन थियो। सङ्घीयताले कालीकोट र कालीमाटीको दूरी कम होइन, झन बढाएको छ, किनकि सङ्घीयतामा बिचौलिया र माफिया छिर्यो। प्राइभेट लिमिटेड कम्पनीमा 35 वर्षमा दुई चारवटा सिइओ फेरिन्छन्, तर राजनीतिमा 34 वर्षमा अझै विकल्प बन्दो रहेनछ। जहाँ एकल नेतृत्व त्यहाँ निरङ्कुश, जहाँ निरङ्कुश त्यहाँ सङ्गठित भ्रष्टाचार, जहाँ भ्रष्टाचार त्यहाँ विकराल। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले शान्ति सम्झौताको एउटा पक्ष तत्कालीन राजालाई स्मरण गर्नुपर्ने भए पनि नसम्झिएको भन्दै आपत्ति जनाएका छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भूमिका खेले बापत तत्कालीन राजालाई राजनीतिक दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताएका छन्। आफूले मौका पाउने बित्तिकै अरूलाई बिर्सन नहुने उनको भनाइ थियो। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै गर्दा विगतको द्वन्द्वलाई बिर्सन नहुने बताए। उनले यसलाई कसरी टुङ्ग्याउने भन्ने कुरामा मात्रै छलफल हुँदा त्यस बेलाका पीडित पक्षलाई नछुएको बताए। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी टुक्रा टुक्रा पारेर भए पनि आफूले देश बचाएको जिकिर गरेका छन्। 10 वर्षे सशस्त्र सङ्घर्ष गरेर हतियार र तत्कालीन जनमुक्ति सेना समायोजन गर्दा आफूले ठूलो जोखिम उठाएको उनको भनाइ छ। बुधबार संसदमा संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित गर्नुअघि सम्बोधन गर्दै प्रचण्डले आफूले जोखिम उठाएकै कारण शान्ति प्रक्रिया सम्पन्न भएको बताएका छन्। त्यतिबेला सबैभन्दा पेचिलो विषयका रूपमा हतियार व्यवस्थापन र सेना समायोजन रहेको उनले बताए। त्यसका लागि आफू तयार भएपछि पार्टी नै टुक्रिएर गएको तर शान्ति प्रक्रिया मार्फत देश जोगिएको भन्दै प्रचण्डले यसमा गर्व लागेको बताए। अध्यक्ष प्रचण्डले टीआरसी विधेयकमा पारित भएसँगै अब शान्ति प्रक्रियाले पूर्णता पाउन लागेको र यससँगै राजनीतिक क्रान्तिको एउटा अध्याय समेत पूरा भएको बताए। उनले विधेयक पारित भएपछि परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो प्राप्त गर्ने पनि बताए। शान्ति प्रक्रियाको आरम्भकर्ता पनि माओवादी नै भएको भन्दै उनले नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना भएको दावी समेत गरे।
नेपालको शान्ति प्रक्रियाको इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौं शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठूलो संख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु, चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौंको संख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा संक्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याइ पुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभार सहित धन्यवाद भन्न चाहन्छु। पुनः
अध्यक्ष दाहालले माओवादी जनयुद्धलाई कतिपय नेताहरूले हिंसात्मक द्वन्द्व भन्ने गरेकोमा आपत्ति समेत जनाएका छन्। उनले जनयुद्ध शब्दलाई संविधान सभाले समेत स्वीकार गरेको भन्दै यसबाट पछाडि नफर्किन आग्रह गरे। संविधान संशोधनको नाममा सीमित वर्ग, सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्न लागि आशंका समेत उनले व्यक्त गरेका छन्। त्यस्तै बहुदलीय प्रतिस्पर्धाको ठाउँमा ठूला दुई दलीय बनाउने कोसिस एमाले कंग्रेस नेतृत्वको सरकारबाट हुन सक्ने आशंका गरेका छन्।
जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ।
लामो समय अन्यलमा रहेको शान्ति प्रक्रिया नेपालले आफ्नै मौलिक ढंगले टुङ्गोमा पुर्याउन लागेको छ। यसैको अन्तिम कडी हो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079। राजनैतिक दलहरूको सहमतिसँगै बुधबार विधेयक संसदबाट पारित गरिएको छ। तर शान्ति प्रक्रियाको जस लिन दल तथा नेताहरूबीच एक प्रकारको होड चलेको देखिन्छ। एमाले कंग्रेस गठबन्धन सरकारको नेतृत्वमा केपी शर्मा ओली आएपछि उनले यसको जस लिन खोज्दै पारित गराउन नरम देखिएका छन्। जनयुद्ध शब्द नै नस्वीकार्ने र उक्त युद्धलाई माओवादी हिंसाको नाम दिँदै छेडछाड गर्दै आएका ओलीले बुधबार संसदमा नेपालको शान्ति प्रक्रिया विश्वकै उदाहरणीय रहेको बताए।
नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता दुनियाँका लागि दृष्टान्त योग्य हुने भन्दै उनले यो प्रक्रिया मौलिक रहेको दावी गरे। यस विषयमा सबै राजनीतिक दलहरूको सहमतिमा कानून बनाउने काममा प्राप्त गरेको सफलता द्वन्द्व व्यवस्थापन, शान्ति स्थापना र त्यसलाई दिगो ढंगले कायम राख्न दुनियाँलाई उपयोगी हुने उनको भनाइ छ।
हाम्रो देशमा द्वन्द्व थियो, हामीले द्वन्द्वलाई शान्ति प्रक्रियामा परिणत गर्यौं र शान्ति प्रक्रिया अगाडि बढ्यो। हामीले भन्दै आएका छौँ, यो शान्ति प्रक्रिया होमग्रोन हो। हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ। शान्ति प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धीमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छन् र दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। द्वन्द्वको मेन स्ट्रिम मात्रै होइन, त्यसबाट अलग थलग भएर द्वन्द्वका नीति र अभ्यासहरू जारी राखिरहेका समूह वा पृथकताको सोच बोकेका समूह जस्ता अनेक समूहहरूलाई हामीले शान्ति र लोकतन्त्रको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेका छौँ।
जनयुद्धका नायक समेत रहेका प्रचण्डले माओवादीकै कारण शान्ति प्रक्रिया सम्भव भएको बताए पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भने शान्ति प्रक्रियाको श्रेय पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिएका छन्। बुधबार संसदमा बोल्दै उनले शान्ति प्रक्रिया टुङ्गोमा पुग्न लाग्दा दलहरूले पूर्वराजालाई बिर्सिएको र जस दिन कन्जुस्याई गरेको आरोप लगाए। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भूमिका खेले बापत तत्कालीन राजा ज्ञानेन्द्रलाई दलहरूले नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्नुपर्ने लिङ्देनको भनाइ छ। उनले द्वन्द्व कसका कारण र कसका लागि भयो भन्ने मुख्य कुरा रहेको भन्दै युद्ध गर्नेले जनयुद्ध भन्दा हुने तर सबैले भन्नुपर्छ भन्ने कुरा मान्य नहुने समेत बताए। साथै शान्ति प्रक्रियामा सबैलाई अटाएर लैजानुपर्ने, आफूले मौका पाउने बित्तिकै अरूलाई बिर्सन नहुने पनि उनले बताए।
जनयुद्ध भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको नेतृत्व गर्ने नेता स्वयंले भन्नुभयो, वास्तवमा यो हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाईँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो। र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झाउनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने, अनि हामीले गरेको ठिक मात्रै भनेर अगाडि गएपछि दुर्घटनाहरू हुन्छ।
2063 सालमा तत्कालीन विद्रोही पक्ष माओवादी र नेपाल सरकारबीच विस्तृत शान्ति सम्झौता भएको थियो। माओवादीकै माग बमोजिम संविधान सभा चुनाव भएर त्यसमार्फत नेपालको नयाँ संविधान 2072 सालमा जारी भयो। मुलुकमा संघीयता र गणतन्त्र स्थापित भएको छ। तर यी 18 वर्षमा पनि द्वन्द्वकालका पीडित र बेपत्ताका परिवारले न्याय पाउन भने सकेनन्। कानून नबन्दा नै उनीहरूले न्याय पाउन ढिला हुँदै आयो। अब भने कानूनमा सहमति जुटेको छ र यसको कार्यान्वयन पक्षमा राजनीतिक दलहरू इमान्दार हुन जरुरी छ।
दर्शकवृन्द, गत मंगलबार प्रतिनिधि सभाको बैठकमा रासपा सांसद हरि ढकालले बिजुली महसुलबारे बोल्न खोज्दा सभामुख देवराज घिमिरेले माइक काटेपछि चौतर्फी आलोचना बढेको छ। सांसद ढकालले सडक यातायातका विषयमा धारणा राख्न सुरु गरेका थिए। त्यसपछि उनले विद्युत प्राधिकरणमा म जान चाहे मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा मात्रै के भनेर डेडिकेटेड र ट्रङ्क लाइनको प्रसङ्गमा प्रवेश गर्दै थिए। सभामुख घिमिरेले लाइन काटिदिए। 3 मिनट समय पाएका ढकालले 1.5 मिनट मात्रै बोलेका थिए। सभामुखले माइकमा लाइन अझै नदिएपछि रासपा र राप्रपाका सांसदले सिटबाट उठेर विरोध गरे। सभामुख घिमिरेले भने आफूलाई जानकारी गराएको विषयभन्दा फरक बोल्न नपाउने अडान सुनाए। तर जबकि एमालेका सांसद दामोदर पौडेल बैरागी विषयान्तर हुँदा भने रोकेनन्। बोल्नलाई 3 मिनट दिने घिमिरेले 13 मिनट त गल्फतीमै सके, तर जसरी हुन्छ प्रतिपक्षलाई पेलेरै जाने नीतिमा देखिए सभामुख। हुन त पहिला पनि समय दिने विषयमा सभामुख घिमिरे पक्षपाती नै देखिने गरेको आरोप लाग्दै आएको हो। अहिले त झन् ओली प्रधानमन्त्री भएपछि अझ रवैया बढेको आरोप लागेको छ। हेरौँ यो रिपोर्ट।
विद्युत प्राधिकरण र उद्योगीहरू बीचको विवाद मिलानका लागि सरकारले समन्वय गरिरहेको छ। यो विषय संसदको लेखा समितिमा समेत तारन्तार छलफल भइरहेको छ। तर दुई पक्षीय मिलानका लागि भइरहेको छलफलमै सत्ता पक्ष र प्रतिपक्ष बीचको विमति पनि उत्तिकै छ। सत्ता पक्षले विद्युतको बक्यौता सम्बन्धमा उद्योगीहरूको पक्ष लिएको देखिन्छ भने प्रतिपक्षले प्राधिकरणको पक्ष लिँदै बक्यौता रकम उठाउनै पर्ने तर्क गरिरहेको छ। यो अवस्थामा सत्ता पक्ष र प्रतिपक्ष बीच ठुलै लफडा सृजना भइरहेको छ। प्राधिकरणले विभिन्न उद्योगहरूबाट 22 अर्ब बढी बक्यौता उठ्न बाँकी रहेको दावी गरेकोमा उद्योगीहरू भने निर्देशक कुलमान घिसिङले मनोमानी ढंगले बिल पठाएको भन्दै उक्त रकम नतिर्ने अडान लिँदै आएका छन्। यो विषय संसदकै लेखा समितिमा पनि छलफल जारी छ। तर लेखा समितिले नै उद्योगीहरूको पक्ष लिएपछि यो समस्या समाधानको सट्टा झन्झन बल्झिदो अवस्थामा छ। मंगलबारको संसद बैठकमा पनि यो विषयले प्रवेश पाएपछि केही छिन हंगामा मचिएको थियो।
माननीय सदस्यहरूले उठाउनुभएका विषय दलीय आधारमा 2 घण्टाको समयमा पाएपछि यहाँहरूले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ। त्यस कारणले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, सभाको नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु।
खास गरी मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्ने क्रममा सांसदहरूले विद्युतको बक्यौता रकम मिलान सम्बन्धमा सरकारको भूमिकामाथि प्रश्न गर्न थालेपछि माइक काटिएको थियो। रासोपा सांसद हरि ढकालले लेखा समितिमै छलफल जारी रहेको प्राधिकरण र उद्योगी बीचको विवादका सम्बन्धमा सरकारमाथि प्रश्न गरेका थिए।
आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहे। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा,
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ।
मेरो विषय भ्रष्टाचार।
माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय,
तर निर्धारित समय नसकिँदै माइक काटिएपछि रासोपा सहित प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध गरे। टिपिएको विषयवस्तुभन्दा बाहिर प्रसंग जोडेको भन्दै टार्न खोजेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र रासोपा दुवै दलका सांसदहरूले सभामुखको भूमिकामाथि प्रश्न समेत गरेका छन्। सभामुख र सांसद बीच सवाल जवाफ हुँदा संसद बैठक समेत केही बेर प्रभावित बन्न पुग्यो।
प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
हुन त सभामुखमाथि यस अघिदेखि नै निरपेक्ष भूमिकामा नरहेको भन्दै प्रश्न उठ्ने गरेको छ। मंगलबारको बैठकमा पनि रासोपा सांसदले यातायात तथा सडक क्षेत्रको समस्या र विद्युत बक्यौता मिलानको सम्बन्धमा सृजित समस्याको प्रसंग निकालेका थिए। यही समय माइक काटियो। तर संसदमा प्रतिपक्षले नाराबाजी र विरोध गरेपछि सभामुखले पुनः सांसद ढकाललाई बोल्न समय दिनु पर्यो।
विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय।
यो अर्थमा संसदमा प्रतिपक्षी आवाज पनि बलियो भएको देखिन्छ। दुई ठूला दल नेपाली कंग्रेस र एमाले बीचको समीकरण बनेपछि संसदमा प्रतिपक्ष कमजोर हुने दावी गरिँदै आएको थियो। तर मंगलबार संसदमा प्रस्तुत आवाजले प्रतिपक्षलाई कमजोर आँक्न सकिँदैन। शक्तिशाली सत्ताको नेतृत्वमा रहेर जे पनि गर्न सकिन्छ भन्ने वर्तमान सरकारको बुझाइलाई संख्यात्मक रूपमा कम रहेको भए पनि प्रतिपक्षले उठाएका विषयहरू र प्रस्तुतिले गलत साबित गराइदिएको छ। तर उता प्रतिपक्षको सशक्त आवाजका बीच सत्ता पक्षले भने अघिल्लो सरकार र विद्युत प्राधिकरणमाथि नै प्रतिप्रश्न गर्ने रणनीति पनि बुनेको छ। यस विषयमा लेखा समिति सभापति समेत रहेका ऋषिकेश पोखरेलले अघिल्लो सरकारले उद्योगीहरूलाई 16 अर्ब छुट दिएको प्रसंग निकालेका छन्।
अख्तियारमाथि पनि प्रश्न उठेको छ। अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, कारबाही गर्नुहोस् भनेर दिएको निर्देशन अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारबाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो। र चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ। त्यसो हुँदा अन्तमा मैले केही दुई तीनवटा विषयवस्तु छोडेँ। सभामुख महोदय, मसँग तथ्य छन् र प्रमाण छन्। यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु।
लेखा समितिको नेतृत्वमै रहेका सांसद पोखरेलले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ समेत भ्रष्टाचार गरेको प्रमाण रहेको जिकिर गर्दै त्यसको पुष्टि नभए आफूलाई टुडीखेलमा झुन्ड्याउन चेतावनी दिएका छन्। बक्यौता मिलानका सम्बन्धमा विद्युत प्राधिकरण र उद्योगीहरू बीचको विवाद चर्किरहेको अवस्थामा सत्ता पक्ष र प्रतिपक्ष बीच पनि लडाईँ भइरहेको छ। तर यो विषय हल गर्ने मुख्य जिम्मेवारीमा रहेको सरकार र समितिहरू नै कुनै एक पक्षलाई मात्रै पक्ष पोषण गर्न पुग्दा समस्या हल हुनुभन्दा झन बिग्रदो अवस्थामा छ। तर पनि प्रतिपक्ष दलहरू भने सरकारमाथि यसको उचित छानबिनको लागि चर्को दबाव दिँदै एकै ठाउँमा उभिएका छन्। सरकारको गलत नियत र कारवाहीका विरुद्ध माओवादी, रासोपा तथा राप्रपा एकजुट भएर संसद र सडकमै सत्ता पक्षको सामना गर्ने रणनीतिमा छन्।
दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रण ऐनको प्रस्तावित संशोधनमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको छलफल हदम्यादका विषयमा केन्द्रित भएको छ। छलफलमा भ्रष्टाचारको कसुरमा थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने प्रस्तावित प्रावधानले को धेरै सांसदहरूले विरोध गरे। सरकारले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक 76 सालमा राष्ट्रिय सभामा दर्ता गराएको थियो। राष्ट्रिय सभामा त्यसलाई पारित गर्न 3 वर्ष लाग्यो। अहिले पनि संशोधन विधेयक प्रतिनिधि सभामा छलफलका क्रममै छ। हदम्याद नराख्ने वा प्रस्तावित 5 वर्षको अवधि बढाउने विषयमा सांसदहरूबीच विवाद भए पनि त्यो बुँदामा संशोधन हुनुपर्ने विषयमा लगभग सहमति देखिन्छ। विधेयकमा प्रस्तावित 5 वर्षे हदम्याद कायम राख्नै पर्ने पक्षमा त प्रस्ताव गर्ने दल नेकपा एमालेकै सांसदहरू देखिएका छैनन्। यसैले संशोधनमा हदम्यादको अवधि थपिने वा म्याद नै नरहने सम्भावना नै बलियो बनेको छ। हेरौँ यो रिपोर्ट।
भ्रष्टाचार जस्ता गम्भीर आरोपमा हदम्यादको व्यवस्था राखेर पुराना र ठूला राजनैतिक दलहरूले भ्रष्टाचारी चोख्याउने खेल खेलिरहेका छन्। पञ्चायतकालदेखिकै भ्रष्टाचार मुद्दामा फाइल खोल्नुपर्ने आवाज राजनैतिक वृत्तमा उठिरहेकै बेला दलहरू भ्रष्टाचार कसुरमा 5 वर्षको हदम्याद राख्ने बारे बहसमा जुटेका छन्। यदि हदम्याद राख्ने हो भने पुराना दलका नेता, मन्त्री सम्मिलित ठूला ठूला भ्रष्टाचार काण्डहरू स्वतः साम्य हुनेछन् र तिनमा मुद्दा चलाउन पाइने छैन। केही वर्ष पुराना भ्रष्टाचारका कसुरहरूमा हदम्यादकै कारण मुद्दा चलाउन नसकिने अवस्था आएमा यसको भार देशले वहन गर्न सक्ला। एकथरी सांसदहरू भ्रष्टाचार जतिसुकै पुरानो भए पनि थाहा पाएको जुनसुकै बेला मुद्दा चलाउन सकिने व्यवस्थाको पक्षमा छन्। तर कंग्रेस एमाले जस्ता ठूला दलका केही सांसदहरू भने भ्रष्टाचार मुद्दामा निश्चित वर्ष हदम्याद राख्नुपर्ने र कठोर सजाय राख्न नहुने पक्षमा छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल जारी छ। विभिन्न दलका सांसदहरूले हदम्याद राख्ने र नराख्नेमा आफ्नो धारणा दिइरहेका छन्। रास्वपा लगायत नयाँ दलका सांसद र कंग्रेसकै केही सांसद भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिइरहेका छन्। तर एमाले र कंग्रेसकै केही सांसद भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने र म्याद नागेपछि मुद्दा चलाउन नपाइने पक्षमा छन्। रास्वपाले भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सही नहुने धारणा बनाएको छ। मंगलबार बसेको पार्टी संसदीय दलको बैठकमा भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा पुराना राजनैतिक दलहरूले गरिरहेको भन्दै रास्वपालाई त्यो स्वीकार्य नहुने निर्णय भएको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। उनले भ्रष्टाचारजन्य कसुरमा कुनै पनि बेला भ्रष्टाचार भएको आशंका लागेमा मुद्दा चलाउन पाउनुपर्ने रास्वपाको अडान रहेको बताए। पुराना राजनैतिक दलहरूले विगतमा गरेका भ्रष्टाचारजन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी हदम्याद राख्ने कुरा गरिरहेको उनको भनाइ छ।
भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेछ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ। त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।
आइतबार रास्वपा सांसद सोभिता गौतमले पनि भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने र भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने धारणा राखेकी थिइन्। भ्रष्टाचार रकमको प्रकृति हेरी 8 वर्षदेखि आजीवन जेल सजायसम्मको प्रावधान राख्नुपर्ने उनको मत छ।
1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँभन्दा मानव 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला।
आइतबारै कंग्रेस सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद राखेर भ्रष्टाचारीलाई उम्काउन र संरक्षण गर्ने नीति ठिक नभएको बताए। उनले 5 वर्ष हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिहरूलाई उसको जीवन अवधिभरमा कारवाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताए।
5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
तर कंग्रेसकै सांसद श्यामकुमार घिमिरेले भ्रष्टाचार मुद्दामा कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्बन गर्नुपर्ने बताए। जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उनको भनाइ छ। कंग्रेसकै सांसद नागिना यादव पनि भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने पक्षमा देखिन्।
हामीले कानुन बनाउँदाखेरि जहिले पनि तोकिए बमोजिम हुनेछ, यो चाहिँ के छ भने नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरेर हामीले कानुनको मर्यादालाई नै स्खलित गर्दैछौँ। कानुनको बनाउनुको के अर्थ रहन्छ? तोके बमोजिम हुने भनेर भनेपछि त त्यो त जे पनि लेख्न सकिने भयो, भोलि तोक्न सकिने भयो। त्यसले गर्दाखेरि यस्ता तोके बमोजिम हुनेछ, नियमावलीमा उल्लेख भए बमोजिम हुनेछ, अर्थात् चाहिँ के छ भनेदेखि भोलि राजपत्रमा प्रकाशित गरी यसलाई चाहिँ गर्न सकिनेछ भन्ने कुरा चाहिँ यस्ता वाक्यांशहरू यो चाहिँ कानुन सम्मत पनि हुँदैन र यसले लोकतन्त्र सम्मत पनि हुँदैन भन्ने मेरो धारणा छ।
अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भनेदेखि 2021मा 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरिरहेछौँ? हामी सरकारलाई कन्ट्रोल गरौँ न त। मेन सरकारी नियामक निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ।
यसैबीच मंगलबार प्रतिनिधि सभामा रास्वपाका सांसद हरि ढकालले भ्रष्टाचारबारे बोल्दै गर्दा सभामुखले माइक काटेपछि हंगामा चलेको छ। बोल्दा बोल्दै माइक काटिएपछि रास्वपा सांसदहरू उठेर बैठक नै अवरोध गरेका थिए। सांसद ढकालले सडक यातायातमा हुने दुर्घटना सडक अवस्थाले मात्रै नभई भ्रष्टाचारका कारण पनि भएको भन्दै आफ्नो कुरा विशेष समयमा राखेका थिए। उनले विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन विवादमा पनि भ्रष्टाचार भएको भनी प्रश्न उठाउन थालेपछि सभामुखले माइक काटिदिए। स्मरणीय छ, एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले ट्रङ्क लाइनको विवादमा उद्योगीहरूको पक्ष लिएको थियो। मंगलबार सभामुखसँग गलफती गरेपछि उनले पार्टी सभापति रवि लामिछानेलाई बोल्न समय दिए र ढकाललाई नै बोल्ने समय भएकोले उनलाई बोल्न दिनुपर्ने माग रविले गरेपछि सभामुखले ढकाललाई बोल्न दिए।
अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। मेरो माग यही हो।
धन्यवाद। माननीय सदस्य आसन ग्रहण गरौँ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सभामुखको हरकत ठिक नभएको भन्दै सांसदहरूलाई सभामुखले विषय किटान गरेर बोल्न लगाउने आदेश मान्य नहुने बताए। उनले जनताका प्रतिनिधिहरूले जुनसुकै विषयमा पनि बोल्न पाउने तर्क गरे। सांसदहरूको प्रतिवादपछि माइक काटेका सभामुख निरीह भए। पुनः हरि ढकालले बोल्न पाए।
दर्शकवृन्द, सत्तारूढ कंग्रेसका महामन्त्री गगन थापाले ठूला काण्डहरूमा सरकारले छानबिन अघि बढाउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा थापाले कुनै पनि विषयमा सत्तापक्ष र प्रतिपक्षमा हुँदा फरक व्यवहार गर्न नहुने बताउँदै तीन काण्डमा छानबिन अघि बढाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। संसद थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगी आरोपमाथि तत्काल अनुसन्धान अघि बढाउन गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराए। उनले जतिसुकै शक्तिशाली भए पनि सरकारले अनुसन्धानको दायरामा ल्याएर आफू को हुँ भन्ने प्रमाणित गरेर देखाउनु पर्ने दायित्व सरकारको भएको उल्लेख गरे। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमाले र नेपाली कंग्रेस बीचको सहमतिसँगै अहिले नेपालको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली छन्। विगतमा एमाले नीतिका कट्टर विरोधी कंग्रेस महामन्त्री गगन थापा सत्तारूढ भइसकेपछि पनि उनले एमाले र रास्वपाप्रतिको प्रहार रोकेका छैनन्। उनले प्रधानमन्त्री ओलीदेखि पूर्व गृहमन्त्री रास्वपा सभापति रवि लामिछानेलाई संसदमा निरन्तर घेर्ने प्रयास गरिरहेका छन्।
हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर। देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 मा एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने भन्ने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ, गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो। तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो। देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्ताछुल्ल भएको छ।
यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौँ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ।
ओली प्रधानमन्त्री बन्नु पछाडिको आधार नेपाली कंग्रेस र एमाले बीचको सातबुँदे सहमति हो, जसमा संविधान संशोधन, सुशासन र समृद्धिको कुरा गरिएको छ। तर यी मुद्दा प्राप्तिको बाटो त्यति सहज देखिँदैन। सुशासनको जगमा समृद्धिको बाटो पहिल्याउनु ओलीका लागि चुनौतीपूर्ण छ। सुशासनबारे बोल्दै महामन्त्री थापाले भुटानी काण्ड, गिरिबन्धु र डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता राज्यले कानुन अनुसार उठाउनु पर्ने भन्दै ओली सरकारलाई सचेत गराएका छन्। गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतको फैसलाले ओली नेतृत्वको सरकारको निर्णयलाई अपरिपक्व यसअघि नै भनिसकेको छ। आदेशमा यस्तो भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयमा सट्टापट्टाको स्वीकृति दिने भन्ने उल्लेख भएको देखिन्छ। सामान्य अर्थमा हेर्दा पनि सट्टापट्टाका लागि दिइने वस्तु र लिइने वस्तुको सुनिश्चितता आवश्यक हुन्छ। दिइने वस्तु निश्चित हुने र प्राप्त गरिने वस्तु अनिश्चित रहेको व्यवहारले सट्टापट्टाको स्थान ग्रहण गर्न सक्दैन। कहाँ कुन ठाउँको कति क्षेत्रफलको जग्गासँग सट्टापट्टा गर्ने वा कसरी जग्गा हस्तान्तरण गर्ने हो भन्ने सम्बन्धमा मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयमा कुनै निश्चित तथ्य विवरण उल्लेख नगरिएको हुँदा सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भनी मान्नुपर्ने तर्कसङ्गत हुन्छ। यस अर्थमा हेर्दा विवादित निर्णय अपरिपक्व प्रकृतिको रहेको भन्ने समेत देखिएको छ, जबकि 2078 1/13मा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली थिए। त्यस्तै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु र डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौताबारे ओली सरकारलाई सचेत गराएपछि सहकारी मुद्दामा रास्वपा सभापति रवि लामिछानेलाई पनि निशाना साधे।
तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने। अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्यत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रा जटिलताहरूको हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि।
उनले आफ्नै पार्टीका गृहमन्त्री रमेश लेखकलाई विगतमा संसदमै उभिएर बोलेको कुरा स्मरण गराएका छन्।
यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ, हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय।
संविधान संशोधनको विरोध भइरहेका बेला थापाले कंग्रेस र एमालेलाई पराजित गर्न रास्वपालाई चुनौती पनि दिएका छन्। तर सहकारीबारे रविलाई जोडेर गगनले दिएको अभिव्यक्तिको भने रास्वपाले प्रतिवाद गरेको छ।
सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको, सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो, हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ। उहाँ आफू चाहिँ उम्किरहने। यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति, हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुङ्रोमा भन्ने भान भइरहेको छ।
गगन थापा अहिले संसदमा सत्तारूढ घटकका सांसद हुन्, तर उनी अहिले प्रतिपक्षी बेन्चको सांसद जस्तो सरकारलाई सचेत गराइरहेका छन्, जसको कारण गगनमाथि पार्टीभित्र र संसदमा पनि विरोध मात्र गर्ने, बोल्ने तर काम गर्न नसक्ने भन्दै बेला बेला आलोचना हुने गरेको छ। त्यसो त सरकार र पार्टी हाँक्ने निर्णायक तहमा पुग्न उनले प्रयास गरे पनि उनका प्रयासहरू निरन्तर असफल भइरहेका छन्।
दर्शकवृन्द, तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र युद्धलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सधैँ हिंसात्मक युद्ध भनेर टिप्पणी गर्दै आएका थिए। जनयुद्ध दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदा पनि ओलीले माओवादी आन्दोलन जनयुद्ध नभई हिंसात्मक युद्ध भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। तर उनै ओली प्रधानमन्त्री भएको बेला सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक बुधबार प्रतिनिधि सभाबाट पारित भयो। द्वन्द्वकालीन घटनाको सत्य निरूपण, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा अभियोजन र पीडितलाई परिपूरक गर्न यो विधेयक ल्याएको भनिएको छ। अब विधेयकले केही प्रक्रिया पुरा गरेपछि कानुनको रूप लिनेछ। यो सँगै 10 वर्षे माओवादी सशस्त्र जनयुद्धका क्रममा भएका अपराधजन्य घटनाका पीडितहरूले न्याय प्राप्त गर्ने आशा गरिएको छ। तर यसको कार्यान्वयनमा दलीय आग्रह र पूर्वाग्रह हुन सक्ने भन्दै प्रतिपक्षले आशंका गरिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक बुधबार प्रतिनिधि सभाबाट पारित भयो। द्वन्द्वकालीन घटनाको सत्य निरूपण, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा अभियोजन र पीडितलाई परिपूरण गर्न यो विधेयक ल्याइएको हो। अब विधेयकले केही प्रक्रिया पूरा गरेपछि कानूनको रूप लिनेछ। यो सँगै 10 वर्षे माओवादी सशस्त्र जनयुद्धका क्रममा भएका अपराधजन्य घटनाका पीडितहरूले न्याय प्राप्त गर्ने आशा गरिएको छ। विस्तृत शान्ति सम्झौतापछि सशस्त्र युद्धका क्रममा भएका गम्भीर अपराध सम्बन्धी न्याय निरूपणका लागि यसबीचमा ऐनहरू पनि जारी भए। यद्यपि संक्रमणकालीन न्यायको काम बाँकी नै थियो, जसका कारण शान्ति सम्झौताले पूर्णता पाउन सकेको थिएन। हाल आएर शीर्ष दल र नेतृत्वको सहमति अनुसार नै ल्याइएको यो विधेयक प्रतिनिधि सभाबाट बुधबार मात्रै पारित भएको छ। यो सँगै प्रमुख दलहरूले नेपालको शान्ति प्रक्रिया विश्वमै उदाहरणीय रहेको जिकिर गरिरहेका छन्।
यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ। र यो ऐन बनिसकेपछि हामी यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ।
नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ।
संसदमा प्रस्तुत।
नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ।
शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित भए पनि यसको कार्यान्वयनमा भने प्रतिपक्षले अझै शंका व्यक्त गरिरहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै विधेयक पारित भएको प्रति खुसीसँगै ऐन कार्यान्वयनमा चुनौती समेत रहेको उल्लेख गरेका छन्। खास गरी यसको कार्यान्वयनमा दलीय आग्रह र पूर्वाग्रह हुन सक्ने भन्दै प्रतिपक्षी आशंका गरिरहेको छ। विधेयकमा के के छन्? मानव अधिकार उल्लङ्घनका घटनामा पीडितले स्वतन्त्र सहमति दिए मेलमिलाप हुन सक्ने, तर गम्भीर उल्लङ्घनका घटनामा मेलमिलाप नहुने। जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका सम्बन्धमा 3 महिना समय दिएर पुनः उजुरी दिइने। मानव अधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र गम्भीर मानव अधिकारको उल्लङ्घनको घटनामा तत्काल प्रचलित कानून बमोजिमको सजायमा 25% सजायको माग दाबी लिन सक्ने, तर जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटनामा भने घटी सजाय लागू नहुने। सशस्त्र द्वन्द्वको क्रममा भएको कुनै घटनामा परी मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका व्यक्ति वा उनीहरूका परिवारका सदस्य र बहिर्गमित व्यक्तिलाई राहत तथा सहयोगसहित परिपूरण। शान्ति कोष स्थापना गरिने र अन्तर्राष्ट्रिय समुदायबाट समेत सहयोग लिइने। जनयुद्धप्रति नरम ओली। तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र युद्धलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सधैँ हिंसात्मक युद्ध भनेर टिप्पणी गर्दै आएका थिए। जनयुद्ध दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदा पनि ओलीले माओवादी आन्दोलन जनयुद्ध नभई हिंसात्मक युद्ध भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। ओलीले साउन 23 गते मात्रै पनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर हिंसात्मक द्वन्द्वलाई अन्त्य गरी बृहत शान्ति सम्झौता भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति भएको उल्लेख गरेका थिए। तर ओलीको यो भाषाप्रति माओवादी पक्षले विरोध गर्दै आएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पनि बुधबार संसद बैठकमै ओलीप्रति इङ्गित गर्दै जनयुद्धप्रति अपमानजनक भाषा प्रयोग गरेको भन्दै ध्यानाकर्षण गराए।
अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ।
यसपछि बुधबार नै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा भने माओवादी युद्धलाई सशस्त्र द्वन्द्व भनेका छन्। ओलीले युद्धका दौरानमा कैयौंको ज्यान गएको, कैयौं बेपत्ता भएको, कैयौं संख्यामा अङ्गभङ्ग भएको र त्यस द्वन्द्वलाई अन्तिम टुङ्गोमा पुर्याउने काम बुधबारको प्रतिनिधि सभा बैठकले गरेको उल्लेख गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक सर्वसम्मतिले पारित भएसँगै अब केही समयपछि द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग मार्फत शान्ति प्रक्रियाले निष्कर्ष पाउने प्रधानमन्त्री ओलीले दावी गरेका छन्। यसअघि ओलीले माओवादी युद्धलाई हिंसात्मक भने पनि अहिले सशस्त्र युद्ध भनेर माओवादीप्रति केही नरम बन्ने संकेत गरेका छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।